नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। नेकपा कर्णाली प्रदेश कमिटिको पहिलो बैठक सुर्खेतमा सुरु। बैठकमा पार्टीका सहइन्चार्ज यामलाल कँडेल भने व्यवहारिकताको कारण देखाउँदै अनुपस्थित। पिपल बोर्ड सहकारी संस्थाको 16औं वार्षिक साधारण सभा सम्पन्न। 5 करोड 56 लाख रुपैयाँ कुल बचत गरेको प्रतिवेदनमा उल्लेख। कर्णालीमा बालबालिका र महिला उच्च जोखिममा। वर्षमा 80 बालबालिका र 234 महिला पीडित। माथिल्लो कर्णाली जलविद्युत आयोजना जीएमआरले निर्माण नगरे प्रदेशले गर्ने। कर्णालीको समृद्धिका लागि गुरु योजना बनाएर काम गर्ने मुख्यमन्त्री शाहीको दावी। खारेज हुने भनिएका सरकारी कार्यालय बोर्ड फेरेर पुनः सञ्चालनमा आउँदै। जिल्लाका कार्यालयहरू विभिन्न नाम राखेर सदरमुकाममा राखेपछि नागरिकद्वारा आलोचना। अब खबर विस्तारमा। नेकपा कर्णाली प्रदेश कमिटिको पहिलो बैठक सुर्खेतमा सुरु भएको छ। पार्टी केन्द्रीय सचिवालयले प्रदेश कमिटिको टुङ्गो लगाए लगत्तै कर्णाली प्रदेश कमिटिको पहिलो बैठक शनिबार वीरेन्द्रनगरमा बसेको हो। एकता प्रक्रियालाई सबैभन्दा चाँडो टुङ्गाएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको कर्णाली प्रदेश पूर्ण औपचारिक बैठक गर्ने पनि पहिलो प्रदेश बनेको छ। बैठकमा सबै जिल्लाको एकता लगायत गाउँ तहसम्म एकता अभियान प्रभावकारी रहने विषय केन्द्रित रहने प्रदेश इन्चार्ज जनार्दन शर्मा प्रभाकरले जानकारी दिनुभयो। बैठकमा 175 सदस्यीय प्रदेश कमिटी, स्थायी कमिटी सदस्य, केन्द्रीय सदस्य लगायत 200 भन्दा बढीको सहभागिता रहेको थियो। पहिलो बैठकमा प्रदेशका केन्द्रीय सदस्य पनि सहभागी भएका छन्। अधिकांश केन्द्रीय सदस्य प्रदेश कमिटिको बैठकमा पुगेको केन्द्रीय सदस्य विष्णु रिजालले बताउनुभयो। पार्टीको प्रदेश कमिटिको पहिलो बैठकमा पार्टीका सहइन्चार्ज यामलाल कँडेल भने सहभागी हुनुभएको छैन। यसअघि विभिन्न मिडियामा उहाँ असन्तुष्ट भएको समाचार सार्वजनिक भए पनि सुनगाभासँग कुरा गर्दा आफू व्यवहारिक समस्याका कारण बैठकमा उपस्थित हुन नसकेको बताउनुभयो। पिपल बोर्ड बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 16औं वार्षिक साधारण सभा वीरेन्द्रनगरमा सम्पन्न भएको छ। 1063 जना सेयर सदस्य रहेको उक्त संस्थाले आफ्नो 16औं वार्षिक साधारण सभा शनिबार भव्यताका साथ सम्पन्न गरेको हो। संस्थाले आर्थिक वर्ष 2074-75मा 94,59,362 रुपैयाँ कुल आम्दानी गरेको छ भने 64,84,260 रुपैयाँ खर्च गरेको छ। संस्थाले यो आर्थिक वर्षमा 5,56,11,883 रकम कुल बचत गरेको वार्षिक प्रतिवेदनमा उल्लेख गरेको छ। त्यस्तै कार्यक्रममा बोल्दै सुर्खेत क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य नवराज राउतले आर्थिक समृद्धिको प्रमुख आधार सहकारी भएको भन्दै अब सहकारीलाई उत्पादनमूलक क्षेत्रमा जोड्नुपर्ने बताउनुभयो। सांसद राउतले सहकारीहरू पैसा सङ्कलन गर्ने मात्र नभएर ठूला ठूला उद्योग सञ्चालन समेत हुनुपर्ने भन्दै यस्तो बताउनुभयो।
पिपल बोर्ड सहकारी संस्थाले जुन 1200 सदस्यता जुन वितरण गरेको छ, यसका जुन आबद्ध सदस्यहरू छन् यसमा अझ बढोत्तरी होस्, धेरैभन्दा धेरै यसले क्षेत्रलाई ओगट्न सकोस्, आफ्ना सेयर सदस्यहरूलाई यसले नयाँ नयाँ योजनाहरू दिन सकोस्। यदि नयाँ योजना दिन सक्यो भने यसले भौतिक निर्माणतर्फ, यसले कृषिको व्यवसायीकरण गर्नेतर्फ, बाख्रा पालनतर्फ आफ्ना सदस्यहरूको आय आर्जन कसरी हुन सक्छ त्यतातिर पनि यो सहकारीले ध्यान दियोस्। म शुभकामना दिन चाहन्छु।
आर्थिक वर्ष 2075-76बाट संस्थाले दिँदै आएको सदस्य मृत्यु राहत रकम 2500बाट बढाएर 5000 बनाएको छ भने एससी उत्कृष्ट सेयर सदस्यका छोराछोरीलाई पुरस्कार, नयाँ तथा पुराना 200 सेयर सदस्यलाई सहकारी शिक्षा र समुदायमा आधारित विभिन्न कार्यक्रमहरू पनि प्रस्ताव गरेको छ। त्यस्तै एकल महिलालाई आयमूलक व्यवसायका लागि ब्याजमा 1% छुट दिने, सेयर सदस्यलाई प्रदान गर्दै आएको सुत्केरी राहत रकम 1500बाट 2000 बनाउने संस्थाले बताएको छ।
कर्णाली प्रदेशमा बालबालिका र महिलामाथि हुने हिंसाका घटनामा वृद्धि भएको तथ्याङ्क सार्वजनिक गरिएको छ। शिक्षा, स्वास्थ्य र जनचेतनाको अभावले वर्षेनी कर्णालीका बालबालिका र महिलाहरू हिंसामा पर्दै आएको तथ्याङ्क इन्सेकले सार्वजनिक गरेको हो। इन्सेक कर्णाली प्रदेश कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2018मा 61 घटनामा 80 जना बालबालिका पीडित भएका छन्। यस्तै महिला अधिकारका घटनामा 234 जना महिलाहरू पीडित भएका छन्। कर्णालीमा यस वर्ष 387 घटनामा 447 जना पीडित भएका छन्। राज्य पक्षबाट 10वटा मानवाधिकार उल्लङ्घनका घटनामा 36 जना पीडित भएको इन्सेक कर्णाली प्रदेश कार्यालयका संयोजक नारायण सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार भेला हुने र सङ्गठित हुने अधिकारबाट 5 जना, अनुसन्धानका क्रममा प्रहरीले दिएको यातनाबाट 5 जना, कुटपिटबाट 19 जना, धम्कीबाट 1 जना र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको आरोपमा 6 जना गिरफ्तार भएको पाइएको छ। इन्सेकले सार्वजनिक गरेको तथ्याङ्कमा गैर राज्य पक्षबाट भएका 20 घटनामा 8 जना पुरुष र 13 जना महिलाको हत्या भएको छ। कर्णालीका 10वटै जिल्लाका कारागारहरूमा क्षमताभन्दा बढी कैदी बस्दै आएको संयोजक सुवेदीको भनाइ छ। यसैगरी इन्सेक कर्णाली प्रदेश कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अमानवीय व्यवहार अन्तर्गत गैर राज्य पक्षबाट घटना संख्या 3 भएको र जम्मा पुरुषको संख्या 3 भएको जनाएको छ। इन्सेकले सार्वजनिक गरेको तथ्याङ्कमा गैर राज्य पक्षबाट भएका भौतिक संरचना क्षतिको संख्या 7 रहेको जनाएको छ। इन्सेकका केन्द्रीय उपाध्यक्ष सुरेश गौतमले माध्यमिक विद्यालयसम्म निशुल्क शिक्षा भनिए तापनि विभिन्न बहानामा विद्यार्थीहरूबाट शुल्क लिइरहेको उहाँले बताउनुभयो, जसले गर्दा विद्यार्थीहरू मानवाधिकारको चपेटामा परेको बताउनुभयो। प्रदेश प्रहरी कार्यालयका प्रहरी प्रमुख डीआईजी महेश विक्रम शाहले मानव अधिकारप्रति प्रहरी प्रशासन कटिबद्ध रहेको बताउनु भएको छ। मानवाधिकार सम्बन्धी भएका घटनाहरूप्रति आफूहरू सदैव सचेत रहेको उहाँको भनाइ छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले माथिल्लो कर्णाली जलविद्युत आयोजना प्रदेश सरकारले निर्माण गर्न तयार रहेको बताउनु भएको छ। दैलेखमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री शाहीले 900 मेगावाट क्षमताको राष्ट्रिय गौरवको आयोजना निर्माणको जिम्मा पाएको भारतीय कम्पनी जीएमआरले लगानी जुटाउन असफल भएकै कारण पटक पटक म्याद थपिएको भन्दै अब पनि जीएमआर कम्पनीले लगानी जुटाउन नसके कर्णाली प्रदेश सरकारले आफै निर्माण गर्ने बताउनुभयो। मुख्यमन्त्री शाहीले भारतसँग सीमा जोडिएको बाँकेको जमुनाहा नाकादेखि चीनसँग जोडिएको हुम्लाको हिल्सा नाकासम्म जोड्ने गरी निर्माण गर्न लागि द्रुत मार्गको सम्भावना अध्ययन भइरहेको बताउँदै उक्त द्रुत मार्ग दैलेख हुँदै जानेमा विश्वस्त रहन सबैलाई आग्रह समेत गर्नुभयो। कर्णाली प्रदेशको समृद्धिका आधार पर्यटन रहेको उल्लेख गर्दै उहाँले त्यसका लागि सम्भावनाहरूको खोजी भइरहेको समेत बताउनुभयो। समग्र कर्णालीको विकासका लागि तीनवटै तहका सरकार र यहाँ कार्यरत गैर सरकारी सङ्घ संस्थासँग सरकारले हातेमालो गर्ने बताउँदै गैर सरकारी सङ्घ संस्थाले होटलमा कार्यक्रम गरेर खर्च गर्ने रकम अब विकासका काममा लगाउन आग्रह गर्नुभयो। आत्मनिर्भर मानसिकताको विकास गर्न जरुरी रहेको उल्लेख गर्दै मुख्यमन्त्री शाहीले नयाँ संरचना भएका कारण प्रदेशको बजेट कार्यान्वयनमा तत्काल केही समस्या देखिए पनि बिस्तारै अन्त्य हुने उल्लेख गर्नुभयो। मुख्यमन्त्री शाहीले कर्णाली प्रदेशको विकास र समृद्धिका लागि गुरु योजना बनाएर काम अगाडि बढाइने उल्लेख गर्नुभयो। यसैबीच जिल्लाका सरकारी कार्यालयका कर्मचारीसँग गरिएको छलफलमा उहाँले बजेट कार्यान्वयनमा प्राथमिकता दिन, सार्वजनिक सेवा प्रवाहमा ढिलासुस्ती नगर्न र नागरिकको सेवालाई प्राथमिकतामा राखेर काम गर्न निर्देशन समेत दिनुभयो। राज्य पुनर्संरचनामा गइसकेपछि साउन 1 देखि नै खारेज हुने भनिएका सरकारी कार्यालयहरू पुनः सञ्चालनमा आउन थालेका छन्। कृषि, पशु, घरेलु, वन, खानेपानी, स्वास्थ्य लगायतका कार्यालय खारेज हुने र स्थानीय तहमा गाभिने सरकारले निर्णय भए पनि अहिले ती कार्यालय साइनबोर्ड फेरेर धमाधम स्थापना हुन थालेका हुन्। स्थानीय तहमा पर्याप्त कर्मचारी नभएपछि जनप्रतिनिधिहरूले खारेज हुने सरकारी कार्यालयका कर्मचारी स्थानीय तहमा पठाउन अनुरोध गर्ने गरेका थिए।
जिल्लाका खारेज हुने भनिएका विकासे सरकारी कार्यालयहरू प्रदेश मातहतमा जाने क्रम जारी रहेका छन्। जिल्लाका सरकारी कार्यालयहरू खारेज गर्ने भने पनि विभिन्न नाम राखेर सदरमुकाममा नै राखेपछि भने गाउँ गाउँमा सिंहदरबारको नारा अलपत्र परेको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। नेकपा कर्णाली प्रदेश कमिटिको पहिलो बैठक सुर्खेतमा सुरु। बैठकमा पार्टीका सहइन्चार्ज यामलाल कँडेल भने व्यवहारिकताको कारण देखाउँदै अनुपस्थित। पिपल बोर्ड सहकारी संस्थाको 16औं वार्षिक साधारण सभा सम्पन्न। 5 करोड 56 लाख रुपैयाँ कुल बचत गरेको प्रतिवेदनमा उल्लेख। कर्णालीमा बालबालिका र महिला उच्च जोखिममा। वर्षमा 80 बालबालिका र 234 महिला पीडित। माथिल्लो कर्णाली जलविद्युत आयोजना जीएमआरले निर्माण नगरे प्रदेशले गर्ने। कर्णालीको समृद्धिका लागि गुरु योजना बनाएर काम गर्ने मुख्यमन्त्री शाहीको दावी। खारेज हुने भनिएका सरकारी कार्यालय बोर्ड फेरेर पुनः सञ्चालनमा आउँदै। जिल्लाका कार्यालयहरू विभिन्न नाम राखेर सदरमुकाममा राखेपछि नागरिकद्वारा आलोचना। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।